हेलो गाइस, नमस्कार सबैजनालाई। यता छ मेरो छोरी। अब बेलुका बेलुकाको टाइम भएको छ, त्यही भएर अनि यता झाडुहरू लगाउँदैछ सबैजना। अब जे छ त्यही देखाउनु पर्यो, जे काम गर्यो त्यही देखाउनु पर्यो। अनि आज चाहिँ फेरि यस्तो छ, अलिक 3 बजेको टाइमतिर पानी आइदिएर अनि अलिक पमवेल काट्ने ओर्नेहरू पनि मान्छेहरू फर्केर गएछ, काटिसकेन रहेछ। म गएको थिएँ, गाडी पनि एउटा मात्रै आएछ, अनि अर्को गाडी आउनुको लागि पर्खिनुपर्छ। त्यही भएर म चाहिँ घरमै आएर बसेको। अब के गर्ने, जे छ त्यही देखाउनु पर्छ, जे गर्यो त्यही गर्नुपर्छ। ए छोरी, मेरो माइली छोरी हो, स्कुलमै बसेर पढ्छ। 15 दिनको छुट्टीमा आएको थियो, 14 दिनको छुट्टीमा होला। अब यहाँबाट गएपछि फेरि त्यही 6 महिना वर्ष दिनमा मात्रै एकचोटि आउनु मिल्छ। बिरामी भयो भने मात्रै हो, बिरामी भयो भने नि त्यति अलिअलि बिरामी भयो भने उतै उपचार भइहाल्छ, पैसा पठाइदिएपछि। त्यही भएर घरमै छु अहिले। छोरी झाडु लगाउँदैछ, छोरीले भन्दैछ भिडियो किन खिचेको भन्दैछ। अब भिडियो खिच्नु पर्यो नि, अब देखाउनु पर्यो नि, अब बिहानको काम के हुन्छ, बेलुकाको काम के हुन्छ, दिउँसोको काम के हुन्छ, त्यही हो। अनि छोरीलाई पनि नेपाली त सिकाउनु, अब के गर्ने, सिकाउनुको लागि ऊ स्कुलैतिर बसेर पढ्छ, एक दुई दिन सिकाएर हुँदैन। स्कुलै उतै बसेर पढेको त 3 वर्ष, 3 पुगेर 4 वर्ष लाग्यो, 4 वर्ष लागिसक्यो। छोरी नमस्कार गर, नमस्कार।
नमस्कार।
सबै जनालाई।
सबै जनालाई।
अब यहाँ भिडियो बनाउँदा बनाउँदै अब फोन आउँछ फेरि, अब के गर्ने, अब सामाजिक सञ्जालमा काम गरिएको छ, त्यो भएको कारणले म तामाङको छोरी हो।
म तामाङको छोरी हो।
जय नेपाल, जय देश
जय नेपाल, जय देश।
भन्नु पर्यो नि। बसिएको छ इन्डोनेसियामा, भन्छन् देशको माया मारेर बसेको छ, के भनेर बसेको छ भन्छ, तर देशको र आमा बुवाको माया मारेको छैन। हामी बसेको छ नि इन्डोनेसियामा, यो देशको माया हामीहरूलाई भनेको अलिकति पनि छैन, बुझ्नुभयो नि। किनभनेदेखि हामीहरूले यहाँ केही गरिएको छैन, हामीहरू त यहाँ काम गर्ने खाने मात्रै हो। नेपाल देशको लागि त मेरो बाउ बाजे जुजु बाजेहरूले, मेरो दाईहरूले कति रगत पोखेको छ भन्ने कुरो त मलाई नै थाहा छ के। किनभने 2000मा मेरो दाई पनि 2 जना मर्नुभयो त्यो देशको लागि। त्यही भएर म पहिला धेरै माओवादीको खतरा खतरा थियो, घर जाउँ भने अब यता पुलिसले अब यता घरमै गएर सोध्ने, आर्मीले माओवादीतिर गएन भने माओवादीले फेरि अब भस्काइदिने कुरा गर्ने। त्यही भएको कारणले 2000मा म मलेसिया आएँ। 2000मा मलेसिया आएर 2003मा इन्डोनेसियातिर लाग्यो। झन् खतरा खतरा थियो, नेपालमा धेरै मर्ने मरिराखेको थियो। बरु यतै घुम्न जाउँ 2-4 दिन भनेर घुम्न गइएको थियो, त्यत्तिकै यता बस्यो। बस्दा बस्दै अहिले तपाईँको 23 वर्ष भएछ म यहाँ बसेको। भनौँ यहाँ केसै फुलिसकेछ, थाहा भएन क्या। छोराछोरी पढाउनु, छोराछोरी बढाउनु, छोराछोरी हुर्काउनु, अब छोराछोरी भएपछि त्यस्तै हुँदो रहेछ। अब फेरि फोन आएको आएकै गर्छ तपाईँको, अब के गर्ने। अनि अब आजको लागि चाहिँ, आजको भिडियोको लागि चाहिँ अब यस्तै छ। अब के गर्ने, देखाउनु पर्यो। हेर सुमन भाइको पनि अब तालुमा आलु होइन, तालुमा अलिक कालो पानीले अलिकति त्यो भुत्ला पलाएछ, केस पलाएछ। हेर्नुहोस्, पहिला चिल्लो थियो, अब।
अब अहिले चिल्लो छैन, हेर्नुहोस् धेरै पलाइसकेको छ, धेरै पलाइसकेको छ। ल हेर्नुहोस् है, कालो पानीले फाप्दो रहेछ, कालो पानीले फाप्दो रहेछ। अब सुमन भाइ यहाँ एक वर्ष जति बस्यो भने सबै कपाल केस पलाउँछ, हेर्नु
पलाइरहेछ कि गाईजी, साँच्चै भन्नुपर्दा त्यो कालो पानीले आएछ कि जस्तो लागिरहेछ।
पलाइराखेको छ। त्यो भएको कारणले गर्दा कालो पानी पनि दबाई रहेछ भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है।
हो एकदम सँगले।
कालो पानी दबाई रहेछ भन्ने बुझ्न पर्यो। अनि यता हेर्नुहोस्, यो घरमा चाहिँ चरा पालेको छ है। चराको गुँडै गुँडै छ भित्र, अरू केही पनि छैन। चराको गुँडै गुँड छ। ऊ माथिबाट क्यामेराले हेरिराखेको छ। भन्छ होला बुढाले फेरि फोन गरेर के गर्दैछस् ओइ, त्यहाँ फोटो पो खिच्दैछस् कि के गर्दैछस् भन्छ होला। अब भन्नुहोस् बुढाले। बुढा अब रातितिर टर्च बालेर हेर्दा त बुढाले भन्छ कि को हो के हो, एउटा हातमा केही हतियार लिएर मात्रै निस्की भनेर भन्छ। बुढा राम्रो छ, यो घरमा म बसेको घर हो, त्यही बुढाको हो। बुढा राम्रो छ, सम्झाउँछ। गाडी किन्नु भनेको एउटा गाडी किन्नु हुँदैन, जग्गा किन्नुपर्छ। जग्गाबाट 15-15 दिनमा आम्दानी हुन्छ भनेर गाडी नकिनेको, अनि अब जग्गै किन्नुपर्छ। अनि यो चाहिँ पहिला के थियो भन्दाखेरि यो कुखुराको खोर थिएन। यो चाहिँ अहिले यहाँनिर भाँडा धुने, के भन्छ नुहाउने, यतातिर टोयलेट, उतापट्टि त्यस्तो थियो। अनि यो चाहिँ पहिला मेरो चाइनिज बोसले त्यो अहिले भत्ता भुङ्गा देख्नुहुन्छ नि पर, त्यहाँनिर चाहिँ त्यो यहाँनिर बँदेल हान्ने अनि बँदेलहरू लिएर यहाँनिर काट्ने गर्थ्यो। पानीहरू यता उसिन्थ्यो, यता अलिक तलतिरतिर उसिन्थ्यो, त्यहाँ काट्थ्यो, उता बगेर जान्थ्यो, त्यो गर्थ्यो। 2019 2020मा कोरोना लागेर मान्छेलाई होइन बँदेललाई कोरोना लागेर बँदेल भसाकै भइहाल्यो। भसाकै भएपछि अहिले त पाउँछ, तर त्यति पाउँदैन, अलिअलि पाउँछ। म नि हान्नु त जान्छु, हान्ने बेच्ने त हो, बेच्ने चुरोट किन्ने क्या, त्यो बँदेल भेटायो कि चुरोट त 10 पाकेट 20 पाकेट किनिहाल्ने, त्यस्तो छ चुरोटको लागि। अनि तपाईँहरूले देख्नुहुन्छ यो बिरुवा के हो भन्नुहुन्छ भने नेपालमा मैले देखेको छैन। यहाँनिर भन्छ मतुवा, मतुवा भन्छ। एक वर्ष भयो रोपेको, यति ठुलो छ। अब 2 वर्षमा त फलिहाल्छ, फल्छ, खान मिल्छ। दह्रो जे रोपो त्यही हुन्छ। यहाँनिर सुन्तला रोपो सुन्तला हुन्छ, केरा रोपो केरा हुन्छ। केराको घारी उतातिर छ, तर अहिले देख्दैन रहेछ, अलिकति देख्छ उता परतिरतिर केराहरू हुन्छ। छ केरा खाइ नखाइ छ।
ल गाइस, मेरो निधारमा त पैसा फलेछ हौ।
ल गाइस भन्दैछ उहाँ निधारमा पैसा, उहाँको त पैसै पैसा नि, तालुमा पनि पैसा, निधारमा नि पैसा, सिरानी मुनि पनि पैसा, पैसै पैसा।
ए पैसा
ल हेर्नुहोस् है, यस्तो छ।
झर्दैन कि फेरि यो पैसा, फलेको पैसा हो।
झर्दैन, फलेको पैसा अरे झर्दैन। अब त्यस्तै छ, अब के गर्ने। यस्तै यस्तै भिडियो बनाउँदै तपाईँहरूलाई हँसाउनु त अब अलिक पछाडि म बनाउँछु हँसाउनेहरू तपाईँलाई। तपाईँहरू लाइक कमेन्ट सेयर गर्दै जानुहोस्, फलो गर्दै जानुहोस्।
यो पाइप यहाँ ल्याइ, घर बनाउने पाइप यहाँ ल्याइदिएर छोडिदियो त खुजुलीको फेरि।
एक दिन भेट नै हुन्छ जिन्दगीमा, नमरी बाँचे दैवले साँचे एक दिन भेट हुन्छ। भेट नहुने होइन, एक दिन भेट हुन्छ है, पक्कै पनि भेट हुन्छ, भेट हुनु नै पर्छ। नेपाल फर्केर पनि आउँदैछु, नेपाल फर्केर आउने प्लान बनाउँदैछु। अब जसरी भए पनि हजुरहरूले माया गरिदिनु भएछ भने युट्युब च्यानल मेरो बसन्त तामाङ भ्लग भनेर छ, इन्डोनेसियाको भतुवै हो, इन्डोनेसियाको भतुवा भनेर बनाएको छ। त्यहाँ हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब भतुवा त भन्छन्, तर 7 वर्षमा एकचोटि जानुपर्छ ससुरालीमा भात खानुलाई, त्यो पनि आफैले चामल लगेर। अब बुढाहरूको अब त्यति अब आर्थिक अवस्था त्यति उ छैन, जाने हो बुढाहरूकोमा जानु त पर्छ। अब ससुरा बुढा हो, बुवा हुनुहुन्न, मेरो आमाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, नेपाल जानुपर्नेछ। ल त हस् त गाइस, नमस्कार।